यो चाहिँ भगवतीको शङ्ख हो हैन, यो हातमा पछि राख्न बाँकी हो, हेर्न सक्नुहुन्छ
चाहे पीडा जति नै होस्, तर अब रुँदैन रे भनेर।
सेम भएको छ शङ्ख। त्यस्तै यहाँ त्रिशूल छ, यो त्रिशूल पछि भगवतीको टाउकोमा राखिन्छ हैन।
निष्ठुरीको हद छेउसँग परिचित भइसकेको छु।
अनि त्यस्तै गरी यता बाण छ, तीर, यता चक्कु छ,
सपनामा थिएँ आजसम्म, तर अब बिउजिसकेको छु। भनिदिनु उसलाई, तर अब रुँदैन रे भनेर।
यो चाहिँ गधा हो हैन, गधा बनाएको छु। यता फेरि चक्र छ, यो चक्र र गधा हो यो।
चाहना केही तिम्रो मायाको आशा थिएँ, भनिदिनु उसलाई, अब आशा गर्दैन रे भनेर। चाहे जति नै पीडा होस्, तर अब रुँदैन रे भनेर। समयसँगै तिम्रो सम्झनाहरू सायद मेटिएर जाला। हुन सक्छ कुनै दिन तिमी भित्र पनि माया पलाउला, तर भनिदिनु उसलाई, अब माया गर्दैन रे भनेर। चाहे जति नै पीडा होस्, तर अब रुँदैन रे भनेर, रुँदैन रे भनेर।
मनमा राखेको मान्छे होस् या भगवान, साला प्रष्टसँग बुझाउन नसके कसैले नै मनको कुरा नबुझ्दो रहेछ।
यो चाहिँ हातहरूमा पछि हैन,
अरूको त कुरै छाड, राम्रोसँग बुझाउन नसके भगवान त प्रार्थनालाई श्राप सम्झन्छन् भने अब कोबाट के आश गर्नुहोस् र?
यो चाहिँ हातमा राख्ने हो।
ठिक छ प्रिय, सधैँ म आफ्नो भावनासँग आफै सम्झौता गर्न तयार छु, किनकि मलाई थाहा छ धेरै व्यक्ति झुक्छ जसमा ज्ञान हुन्छ, अक्खर त पुत्लाको पहिचान हुन्छ।
यो चाहिँ त्रिशूल, यो पछि हातमा राखिन्छ। यो बाण भइहाल्यो, यहाँ भइहाल्यो।
प्रेमको परिभाषा नि सपना र यथार्थको भन्ने भएको छ।
Hello, good morning. I am Mahendra Pun, originally from Dadeldhura. Currently, I live at Ranibari with friends in Kathmandu.
साला लोप हुने बेला भयो।
I am studying masters in Sirjana College of Fine Arts.
विकसित समाजमा प्रेम नै विकसित भएको छ।
So now I made the god of Bhagavati for Alital Mata.
फाइदा छ, प्रेम छ, फाइदा छैन, प्रेम छैन।
So I like to request for politicians, men and so peoples help me because I'll develop our
प्रेमलाई इतिहासलाई मानवता जीवन्त राख्न बिर्स्यो प्रेम र समयले ठूलो भूमिका खेल्न सक्छ। ए प्रिय, आऊ मलाई अझ धोका देऊ भने धोका देऊ।
पर्यटक region. Yeah. So सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
मेरो इतिहासको पानामा अझ रोचक पाऊ तिम्रो छ मलाई।
म रात दिन नवरत्न यो मूर्ति निर्माण कार्यक्रममा अहिले लागिरहेको छु।
जति नै संसारको बारेमा अध्ययन गर्छु त्यति नै तिमीप्रति विश्वास गुमाउँछु र तर तिमी पनि संसारको बदलिँदो परिस्थिति जस्तै त छैनौ।
मलाई जहाँसम्म लाग्छ सम्पूर्ण आम दर्शकहरूले मन पराइदिनु हुनेछ। आलिताल माताको जय होस्। आलिताललाई हामीहरूले विकास गर्नुपर्छ। हामी युवाहरूले थोपा थोपा मिलेर नै यो क्षेत्रलाई विकास गर्नुपर्छ।
तिमीले मलाई धोका दियौ, तर कति पनि रिसाएको छैन म।
जसले जहाँबाट सक्नुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ त्यो स्थितिबाट आफूले गर्न सक्ने क्षमता अनुसारको सहयोग गर्नुहोस्।
म सिधै छु। कसैलाई विश्वास गर्ने अनि कसैलाई जीवनको मालाबाट मेटिदिने भनेर।
आफै हाम्रो विकास हुन्छ समाज। थोपा थोपा युवा युवा मिलेर नै हामीले यो विकास गर्नु छ। हामीहरूले विकास नगरे कसले गर्छ? स्वयं हामीहरू नै नवरत्न खटिनुपर्छ। आज म काठमाडौँमा सङ्घर्ष गर्दै कोठा भाडामा लिएर यी मूर्तिहरू निर्माण कार्यक्रममा जुटिराखेको छु। लाग्छ यसरी नै सम्पूर्ण दर्शकहरूको मनमुटुमा सहयोगको यदि भावना फुट्छ भने हामीहरूले यो काम किन नगर्ने? हामीहरूले नगरे कसले गर्छ? हामीहरूले नै यो आलिताल पर्यटकीय स्थललाई सुन्दर नमुनाको रूपमा निर्माण गर्न म आज काठमाडौँमा एक छाक नखाएर, एक निन्द्रा नसुतेर नवरत्न प्राप्तिमुखी होइन, प्रोसेसमा आनन्दमुखी भएर आज भगवतीको मूर्ति निर्माण गरिराखेको छु। जहाँसम्म लाग्छ आलिताल माताको आशीर्वाद र सम्पूर्ण आम दर्शकको मायाले आज म उत्प्रेरित भएर यी मूर्तिहरू निर्माण कार्यक्रममा खटिरहेको छु। योभन्दा आगामी स्वयं व्यक्तिगत लगानीमा रविन्द्र अधिकारीको मूर्ति निर्माण गरेको सम्पूर्ण हामी दर्शकहरूले देखिसक्नु भएको छ र त्योभन्दा पछिल्लो चरणमा म भगवतीको मूर्ति निर्माण कार्यक्रममा नवरत्न खटिरहेको छु। सायद यो पनि दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने मलाई जहाँसम्म आश छ। हजुरहरूको माया, हजुरहरूको समालोचनात्मक कमेन्टको पर्खाइमा छु। सायद जहाँसम्म लाग्छ हजुरहरूले पनि मलाई सकारात्मक, समालोचनात्मक र उत्साह बढाउनु हुनेछ। आर्थिक नभए पनि मानसिक हिसाबले सबैले मलाई सकारात्मक
अहिलेसम्म दोषी नै छु।
उत्प्रेरणा, इनर्जी थप्नुहुनेछ भन्ने मलाई आशा लाग्छ। र त्यहाँका
प्रेमको भीख मागिरहेकी चुपचाप पत्थरको दिल
केही सामाजिक सेवामा नवरत्न खटिएका, निस्वार्थ भावनामा समाजमा सेवा गरिरहेका सम्पूर्ण राजनीतिज्ञ, समाजसेवी आम दर्शकहरूलाई महेन्द्र पुनको तर्फबाट नमन ढोग गर्न चाहन्छु। र लागौँ हामी जुटे परिवर्तन अवश्य छ भन्ने पूर्ण आश छ। आज म काठमाडौँमा आफ्नै जन्मेको ठाउँ आलितालको लागि